आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी सही समाचार र आफ्नो भनाइ र विचारबाट यहाँहरूलाई इन्द्रबहादुर उखेडाको हार्दिक नमस्कार। एकपटक मुख्य समाचारका शीर्षकहरूबाट विभिन्न पार्टी परित्याग गर्नेको लहर, नेकपा माओवादी पार्टी अझै बलियो हुने संकेत। अब पुरा समाचारबाट। भारतको कर्नाटक राज्यमा विभिन्न पार्टीका भातृ संगठनका सदस्यहरूले पार्टी परित्याग गरी नेकपा माओवादी पार्टीको भातृ संगठनमा प्रवेश गर्ने गरेका छन्। अखिल भारत नेपाली एकता मञ्च कर्नाटक राज्य अन्तर्गत मध्यवी नगरको आयोजनामा पार्टी प्रवेश कार्यक्रम भव्यताका साथ सुसम्पन्न भएको जनाइएको छ। पार्टी प्रवेश कार्यक्रमको सञ्चालन हिमाल धामीले गर्नुभएको थियो भने अध्यक्षता नगर अध्यक्ष जनक खड्काले गर्नुभएको थियो। राज्य इन्चार्ज बिर्खलाल ओखेडा प्रमुख अतिथिमा नगर इन्चार्ज देवराज थापा, राज्य उपाध्यक्ष दीपक विक, अमर विक, तमिलनाडु केरला संयुक्त राज्य इन्चार्ज राधाकृष्ण पाण्डे, रामबहादुर ओखेडा, कुबेर एडी, चन्द्र जागरी, विष्णु ओखेडा, गीता ओड, विकास पार्की, सुरेश विष्ट लगायतका नेता कार्यकर्ताहरूको अतिथि रहनु भएको थियो भने उक्त कार्यक्रममा शहीदहरूप्रति एक मिनेट मौन धारण र राष्ट्रिय गानसँगै सुरु गरिएको थियो। स्वागत मन्तव्यसँगै विभिन्न संगठन परित्याग गरी अखिल भारत नेपाली एकता मञ्चमा समाहित हुनुहुने नवप्रवेशी कमरेडहरूलाई खादा र अबिरले भव्यताका साथ स्वागत गरिएको जनाइएको छ। नवप्रवेशीहरू यस प्रकार रहेका छन्। प्रकाश विक कर्नाटक केरला संयुक्त राज्य सचिव प्रवासी नेपाली एकता मञ्चबाट, अर्जुन जोशी रासोपाबाट, परमले ओखेडा एमालेबाट, मोहन अधिकारी, पदम कुँवर, खडक सार्की, चक्र विष्ट, पदम विष्ट, दीपक ओखेडा, राजेन्द्र धामी, लालबहादुर कामी, रविन्द्र विक समाजवादीबाट, नरेश विक समाजवादीबाट, रूपन ओखेडा, सञ्जय तिरुवा, इन्द्र विक जनमुक्ति सेनाबाट, राजु रैकाल समाजवादीबाट, अशोक पत्रेल समाजवादीबाट, दीपक विक, सागर सिंह, राजु ओड, दीपक ओड, प्रकाश विक, जनक विक स्वतन्त्रबाट, प्रकाश ओखेडा, किशोर रमतेल एमालेबाट, कमल सार्की, सम्राट सार्की, लोकेन्द्र कुँवर, रोहित ओखेडा, मदन कामी, हर्क अधिकारी, झलक धामी, नरेश विक, बहादुरे विक, लक्ष्मण विक, प्रशान्त ओखेडा, धनजय विक, शोभा ओखेडा, सन्तोषी ओखेडाले प्रवेश गरेको स्रोतले जनाएको छ। नेपालदेखि भारतसम्म विभिन्न पार्टीबाट परित्याग गर्दै नेकपा माओवादी पार्टीमा प्रवेश हुनेको जनलहर भने अझै बढ्दो रहेको जनाइएको छ। सूचना र समाचारका लागि प्रवास टिभी हेर्दै रहनुहोला। अहिले भने इन्द्रबहादुर ओखेडा बिदा माग्छु। हस्त धन्यवाद।